हेलो नमस्कार। जिल्ला न्यायाधीशले दैनिक रूपमा जिल्ला अदालतमा गर्नुपर्ने काम कारबाही अन्तर्गत प्रारम्भिक सुनाइ पनि एक हो। ओके, मुलुकी देवानी कार्यविधि ऐन, मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 132 मा प्रारम्भिक सुनाइ गर्नुपर्ने व्यवस्था गरेको छ। उपदफा 1, प्रतिवादीले प्रतिउत्तर पत्र दिँदा दफा 131, सरी दफा 131 मा उल्लेखित कुनै वा सबै विषयको जिकिर लिएमा अदालतले त्यस मुद्दामा प्रमाण बुझ्ने, सुनुवाई गर्ने वा किनारा गर्ने कारबाही प्रारम्भ गर्नु अघि त्यस्तो विषयमा प्रारम्भिक सुनुवाई गर्नुपर्नेछ। 2, उपदफा 1 बमोजिम प्रारम्भिक सुनुवाई गर्दा वादी र प्रतिवादीको तारिख मिलान भएपछिको अर्को तारिखका दिन प्रतिवादीले जिकिर लिएको विषयमा सीमित रही अदालतले प्रारम्भिक सुनुवाई गर्नुपर्नेछ। 3, उपदफा 2 बमोजिम प्रारम्भिक सुनुवाई गर्दा अदालतले त्यस्तो मुद्दामा वादीलाई फिर्याद पत्र दर्ता गर्ने हकदैया भए वा नभएको, हदम्यादभित्र फिर्याद पत्र दर्ता भए वा नभएको वा अदालतलाई त्यस्तो मुद्दाको कारवाही सुनवाई र किनारा गर्ने अधिकार भए नभएको निरूपण गर्ने आदेश दिनुपर्नेछ। ओके, उपदफा 4, उपदफा 3 बमोजिम प्रारम्भिक सुनवाई गर्दा प्रतिउत्तर पत्रवालाले हकदैया नभएको, हदम्यादभित्र फिर्याद पत्र नपरेको वा अदालतको क्षेत्राधिकार नभएको सम्बन्धमा लिएको जिकिर मनासिब नदेखिएमा अदालतले त्यस्तो मुद्दाको कानुन बमोजिम कारवाही सुनवाई र किनारा गर्नुपर्नेछ। थियो मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 132 अन्तर्गत प्रारम्भिक सुनुवाई। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 51 मा अधिकार क्षेत्र र हदम्याद सम्बन्धमा निर्णय गर्नुपर्ने व्यवस्था छ। 1, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै मुद्दाका सम्बन्धमा अभियुक्तले बयान गर्दा वा प्रतिवादीले प्रत्युत्तर पत्र पेश गर्दा अदालतको अधिकार क्षेत्र नभएको, वादीलाई मुद्दा दायर गर्ने हकदैया नभएको वा हदम्याद नभएको भन्ने प्रश्न उठाएमा अदालतले पहिले त्यस्तो प्रश्नका सम्बन्धमा निर्णय गरेर मात्र त्यस्तो मुद्दाको अन्य कारवाही अगाडि बढाउनु पर्नेछ र आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने देखिएका अधिकार क्षेत्र भएको अदालतमा पठाउन आदेश दिनुपर्नेछ। 2, उपदफा 1 बमोजिम भएको निर्णय उप त्यस्तो निर्णय भएको मितिले 30 दिनभित्र पुनरावेदन सुन्ने अदालतमा उजुर गर्न सकिनेछ। 3, उपदफा 1 वा 2 बमोजिम निरूपण भएको प्रश्न पुनरावेदन सुन्ने अदालतमा पुनः उठाउन सकिने छैन, तर मुद्दाको रूपमा हुने अन्तर्कालीन आदेशका हकमा यो व्यवस्था लागू हुने छैन। मुलुकी देवानी तथा फौजदारी कार्यविधि नियमावली 2075, मुलुकी देवानी तथा फौजदारी कार्यविधि नियमावली 2075 परिच्छेद 5 मुद्दाको कारवाही र फैसला अन्तर्गत दफा 23 प्रारम्भिक सुनुवाईको लागि पेशी तारिख तोक्ने। ऐनको दफा 131 बमोजिम प्रतिवादीले प्रत्युत्तर पत्रमा हकदैया वा हदम्याद वा अधिकार क्षेत्र नभएको जिकिर लिएमा मुद्दाको दुवै पक्षको तारिख मिलान भएपछि प्रारम्भिक सुनुवाईको लागि पेशी तारिख तोक्नु पर्नेछ। तर ऐनको दफा 121 बमोजिम प्रतिवादीले लिएको अवस्थामा वादीबाट लिखित प्रतिवाद गरेपछि वा पर्ने अवधि व्यतीत भएपछि मात्र प्रारम्भिक सुनुवाईको लागि पेशी तारिख तोक्नु पर्नेछ। जिल्ला अदालत नियमावली 2075 को दफा 66 मा प्रारम्भिक सुनुवाईको अवस्था मुद्दा किनारा हुन सक्ने, पहिलो पटक इजलासमा पेश भएको मुद्दा हदम्याद, हकदैया र अदालतको अधिकार क्षेत्र भएको नदेखिएमा वा थप प्रमाण बुझिरहनु पर्ने अवस्था नदेखिएमा सोही दिन त्यस्तो मुद्दा किनारा गर्न सकिनेछ। यो थियो प्रारम्भिक सुनुवाई सम्बन्धी व्यवस्था।